भुटानबाट 40-45 वर्ष नेपाल आएको आमाको वंशै हरायो भनेर धुरु धुरु रुइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ र उहाँहरूले तत्काल तिनजुरे अनलाइन टिमलाई बोलाइसकेपछि हामीले भिडियो प्रसारण गरेपछि यति बेला आफ्ना आफन्तहरू वंशहरू भेटाउनु भएको छ। दर्शकवृन्द, भिडियोलाई हेर्दै गर्नुहोला। आफ्नो सन्तानलाई हैन, हेर्नुहोस् दर्शकवृन्द, आँखाभरि आँसुको खोला बगिरहेको छ। हाम्रो तिनजुरे अनलाइन टिमले भेटिसकेपछि हराएको वंशले यसरी सम्मान पनि गर्नुभएको छ।
हाम्रो खेम देवान हुनुहुन्छ।
एकैवटा हजुरहरूलाई धेरै धेरै धन्यवाद र मिडियालाई पनि धेरै धन्यवाद।
हजुर, हाम्रो विक्रम लिम्बू हाम्रो इटरी न्युजको हुनुहुन्छ है।
सबैजनालाई एक एउटा मात्रै ल्याइदियो।
ल, हाम्रो बहिनी हुनुहुन्छ, हाम्रो साङ्गेमा राई, यहाँ आउनु बहिनी आउनु।
एकजना
यहाँनिर चाहिँ हामीलाई थोरै भए पनि सम्मान गर्नुभएको छ, धन्यवाद छ उहाँहरूलाई।
सम्मानपछि दर्शकवृन्द हामी थोरै कुरा गर्नेछौँ र थोरै कुरा गरिसकेपछि 40-45 वर्ष हराएको परिवारलाई एकसाथ जोड्दाको माहौल कस्तो हुन्छ दर्शकवृन्द, यो पनि देखाउनेछौँ। भुटानबाट आएका 40-45 वर्ष भएका यी आमा यिनै हुन्। दर्शकवृन्द, पक्कै पनि अब 40-45 वर्षको अन्तरालपछि आफ्ना आफन्तलाई भेट्दाखेरि खुसीको आँसु पक्कै पनि झर्छ होला। भिडियोलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, ती 40-45 वर्ष बिछोडिएका परिवारहरू यति बेला भेट्ने समय आइसकेको छ। यति बेला उहाँहरू बिहानै पख धरानको पिण्डेश्वरी मन्दिरमा पूजा गर्न गएका रहेछन्। यति बेला उहाँहरू पूजा गरिसकेपछि हामीलाई फोन आयो, धरानको पिण्डेश्वरीमा आउनु है तिनजुरे टिम भनिसकेपछि यति बेला हामी धरानको पिण्डेश्वरी मन्दिर स्थित पुग्यौँ र पुगिसकेपछि अब केही क्षण यहाँ हाम्रो कुरा हुन्छ। त्यसपछि हामी ती 45-50 वर्ष हराएका बिछोडिएका आमाको घर जानेछौँ र उहाँ भुटानबाट आएर यसरी बिछोडिएका आमाको घरमा जाँदा कस्तो माहौल हुन्छ, पक्कै पनि यहाँ खुसीको आँसु झर्छ पक्कै पनि। दर्शकवृन्द, तपाईँहरूको पनि आफ्ना आफन्तहरू हराएका छन् भने हामी तपाईँहरूलाई साथ दिन्छौँ खोज्नको लागि। दर्शकवृन्द, हामी प्रयास गर्छौँ, यदि भेटिन्छ भेटिँदैन प्रयास चाहिँ हामी गरिराख्नेछौँ। पक्कै पनि हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुभयो भने तपाईँहरूलाई साथ सपोर्ट दिने प्रयास गर्नेछौँ। भिडियोलाई सेयर गर्नुहोला। भिडियोलाई हेर्दै गर्नुहोस् है त। अब हामी एकछिन कुराकानी गरेर हामी जानेछौँ।
कति?
बहिनी।
ए, 55 वर्षपछि भेट्दै हुनुहुन्छ आज।
काकाको छोरी।
55 वर्ष होइन, उहाँ छुटेको चाहिँ, उहाँ छुटेको भेटघाट चाहिँ अब 55 वर्षपछि, सानो 11 वर्षमा भेटेको छुटेको, अहिले 55 वर्षपछि तपाईँ भेटघाट हुँदै हुनुहुन्छ होइन त?
55 वर्ष होइन। छुटेको चाहिँ। हजुर हजुर।
ल, कहाँदेखि आउनुभयो? काठमाडौँदेखि?
म त सिन्धुली।
सिन्धुलीबाट हो?
हजुर हजुर।
यहाँ अहिले धरानमा हुनुहुन्छ।
हजुर
ल ठिकै छ, अब हामी जान्छौँ हामी भेट्नको लागि है त।
हजुर।
भुटानबाट आएका आमा 40-45 वर्ष नेपाल बसोबास गर्दा पनि आफ्ना आफन्तलाई नभेटाएका, बिछोडिएका, आफ्ना सन्तानबाट टाढा रहेका आमाको घर धरान हो भने यति बेला यी दृश्यमा देखिराख्नु भएको छ। यी दिदी बहिनीहरू यी सबै टाढाबाट आएका छन्, सिन्धुली कहाँ कहाँबाट टाढा टाढा ठाउँबाट। यति बेला धरानको पिण्डेश्वरी मन्दिरमा पूजापाठ भइसकेको छ। अब यहाँ हामी केही क्षण चाहिँ कुराकानी गर्नेछौँ र हामी ती आमालाई भेट्नका लागि जानेछौँ। दर्शकवृन्द, पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला, माया गरिदिनुहोला, ताकि यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनु भयो भने, लाइक गरिदिनु भयो भने पक्कै पनि तपाईँहरूलाई हामी साथ दिन्छौँ। तपाईँहरूको पनि आफ्ना आफन्त हराएका छन्, बिछोडिएका छन् भने तपाईँहरूलाई पनि हामी साथ दिनेछौँ। दर्शकवृन्द, र इटरी न्युजलाई फलो सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूलाई यस्तै यस्तै मार्मिक दुःख सुखको भिडियोहरू तपाईँहरूलाई पस्किँदै लानेछौँ। यी भिडियोले यो जानकारी गराउँछ कि आजभन्दा करिबन 40-45 वर्षको चाहिँ परिवारलाई एक साथमा जोड्दाखेरि, एक साथमा भेटाउँदाखेरि कस्तो हुन्छ होला। पक्कै पनि सबैको आँसु आँखाबाट तप तप चुइन्छ नै होला। पक्कै पनि भिडियोलाई सेयर गर्दै जानुहोस् र हेर्दै जानुहोस्।
उहाँ छ नि त, उहाँ बस्ने ठाउँ।
दर्शकबिन, योभन्दा अगाडि हामीले 40-50 वर्ष अगाडि भुटानबाट नेपाल फर्केको भनेर एउटा भिडियो निकालेको थियौँ। त्यसपछि भेटिएको छ उहाँको परिवार र उहाँको वंशै हरायो भनेर पनि त्यो भिडियोमा उठान भएको थियो र वंश रहेछ। यहाँ हेर्नुहोस् है, यहाँ अहिले भर्खरै मात्रै भेट्न आउनुभएको छ, तर भेट चाहिँ भएको छैन र भेट्नको लागि हामी लाँदैछौँ। र ती आमा हुनुहुन्थ्यो, आमाले म मेरो वंशलाई भेटे त आकाश कति राम्रो भन्नुहुन्थ्यो, तर उहाँको चाहिँ वंश सबै मैले चाहिँ हामीले भेटेर ल्याएको छौँ। दर्शकबिन, खासमा 38 वर्ष भयो भनेर यहाँनिर उहाँहरूले भन्नुहुन्छ र यहाँ आमा हुनुहुन्छ 11 वर्षमा चाहिँ छुटेको भनेपछि उहाँ चाहिँ 55 वर्षमा आज भेट्दै हुनुहुन्छ भनेपछि कति लामो कहानी रहेछ। नमस्ते सबैलाई, नमस्ते।
नमस्ते।
ल, कहाँदेखि आउनुभयो आज चाहिँ?
हामी काठमाडौँदेखि।
काठमाडौँ सिन्धुलीबाट।
काठमाडौँ सिन्धुली। हजुर।
भिडियो हेर्नुभयो अस्ति हामीले निकालेको थियौँ, 50 वर्ष भनेर समथिङ लगाएको थियौँ हामीले चाहिँ, होइन?
हजुर। हजुर, त्यही हेरेर त अनि भेटेर आएको।
त्यो अहिले भेटघाट भएको छैन?
छैन छैन।
अब भेटघाट हामी गराइदिन्छौँ है।
हवस् हवस्।
तपाईँ अहिले धरान आउनुभएको छ?
हामीलाई यहाँ भेट्नु पायो होइन, हाम्रो परिवारसँग एकैवटा हजुरहरूलाई धेरै धेरै धन्यवाद र मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हजुर। उयो हाम्रो खेम देवान हुनुहुन्छ। हजुर, हाम्रो विक्रम लिम्बू हाम्रो इटली न्युजको हुनुहुन्छ है।
सबैजनालाई एक एउटा मात्र ल्याइदियो।
ल, हाम्रो बहिनी हुनुहुन्छ हाम्रो साङ्गेमा राई।
एकजना
यहाँनिर चाहिँ हामीलाई थोरै भए पनि सम्मान गर्नुभएको छ, धन्यवाद छ उहाँहरूलाई, किनभने यति लामो समय विगत यति लामो समय भेट्नको लागि सकिँदैन, उहाँहरूले माइमारी सहेको एक हिसाबले होइन। यो चाहिँ सामाजिक सञ्जाल तिनचोरी अनलाइन टिमको ग्रुपले भेटिसकेपछि उहाँहरू खुसी पनि हुनुहुन्छ। खुसी भएपछि काठमाडौँदेखि रातारात आउनुभएको छ। हजुरको नाम?
मेरो मेघबहादुर थापा मगर।
ए, उहाँले सबै थापा मगर भन्नुभएको थियो होइन?
हजुर।
उहाँको नाम फेरि भिडियो त मैले नै उठाएको, के पो थियो उहाँको नाम?
कसको?
उहाँको नाम शिवमाया।
शिवमाया, शिवमाया थापा मगर।
हजुर। हजुर।
तपाईँहरू माइती।
हामी माइती।
माइती।
हाम्रो गङ्गाबहादुर थापा मगरको, गङ्गाबहादुर थापा मगर तपाईँहरूले भनेअनुसार उहाँको चाहिँ मृत्यु भइसकेको भन्ने खालको खबर आयो होइन?
उहाँको दाजु। हजुर हो।
बुवा मम्मी दुईजनै मृत्यु भइसक्नु भयो। अब उहाँको चाहिँ हामी चाहिँ छोरी, म चाहिँ जेठी, म चाहिँ जेठी छोरी।
छोरी। ए, जेठी कुन छोरी हो त?
मेरो सबैभन्दा जेठी कुमारी मगर भन्ने चाहिँ मै हो।
ए, उहाँले नाम भन्दै हुनुहुन्थ्यो त्यतिखेर कत्रो हुनुहुन्थ्यो त?
नाम भन्दै हुनुहुन्थ्यो, अब कुमारी मगर चाहिँ मै हो। हामी छुट्दा त उहाँहरूको हामी ठुलै भएर बिहे भइसकेर नै छुटेको हो। उहाँको पनि तिनवटा बच्चा, चारवटा बच्चा भइसकेको थियो हामी आउँदा।
ए, तपाईँले देख्नुभएको थियो?
अनि देखेको हामी त
हजुर, मैले नि देखेँ। म पनि भुटानमै जन्मेर नै आएको हो।
हजुर।
सायद म 10-11 वर्षको थिएँ होला छुट्दाखेरि।
ए, ए, अहिले कति वर्ष हुनुभयो?
हजुर, अहिले म कति 48 भयो।
ए, 48 भयो।
अहिले हाम्रो त उतै जन्म भएर मेरोसम्म चाहिँ उतै बिहे भएर आएको।
हजुर।
हाम्रो फुपूहरू जम्मैजना
ए, अनि गङ्गाबहादुर थापा मगरको यता?
म चाहिँ माइली बुहारी हो, चन्द्रबहादुर थापाको चाहिँ म श्रीमती।
यता चाहिँ माइली बुहारी है, थाप गङ्गाबहादुर माइली
हजुर हजुर
ए, श्रीमती।
चन्द्रबहादुर भनेर नाम लिएको थियो नि छोरा,
लिएको थियो।
गङ्गा।
तिन भाइ छोरा, उसको चाहिँ माइलाको पट्टिको बुहारी हो।
माइली बुहारी हो कि म।
ए
भाइ आउनु पाएन, उसको कामले गर्दाखेरि आउनु पाएन, त्यही भएर
ए उहाँ चाहिँ?
म बहिनी गङ्गाबहादुर थापाको बहिनी।
उहाँ चाहिँ गङ्गाबहादुरको बहिनी, यो जेठा बाजे जेठा बाउतिरको छोरी, जेठा बाउको छोरी उहाँ चाहिँ गङ्गाबहादुरको
ए, गङ्गाबहादुर। ए, तपाईँ
हजुर।
जेठा बाउको छोरी।
चाहिँ हाम्रो शिवमाया थापा मगरसँग कसरी भेट भएको थियो त्यतिखेर? सानोमा हो
सानोमा नि काकाको छोरी र ठुलो बाउको छोरी सानैमा भेट भएको, त्यही 10-11 वर्ष उमेर थियो होला छुट्दाखेरि चाहिँ।
छुट्दाखेरि? अहिले कति वर्ष पुग्नुभयो?
हजुर। म त 68 होइन 67 वर्ष भयो।
अहिले कति?
54-55 वर्षपछि भेट आज हुँदैछ तपाईँहरूको है।
हजुर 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 हजुर।
आज भेटमा रमाइलो पनि हुन्छ होला
हजुर, आज खुसी लागेको छ, धेरै खुसी लागेको छ। हामी त 12, 12:30 बजी सुतेको अस्ति त हामी त है।
हो।
त्यो भिडियो हेरेर निन्द्रै नलागेको।
अब तपाईँ चाहिँ गङ्गाबहादुर
को माइली छोरी
माइली छोरी।
माइली छोरी। तपाईँको नाम के पो थियो?
हजुर, मेरो विष्णुमाया भनेछ, भन्नुभएको छ, भन्नुभएको।
भनेको थियो त्यहाँ, भनेको थियो, मैले नै मेरो मुखले भनेको थिएँ।
हजुर, फुपूको मुखले नि भन्नुभएको, हजुरको मुखले नि भन्नुभएको।
कुमारी मगर, विष्णुमाया
हजुर, म चाहिँ विष्णुमाया माइली भन्नुभएको थियो।
ए
हामीले पनि सुने अरे।
अनि ऊ सुकमाया भने
ए त्यसो ए
मलाई सुकमाया भन्नुभएको थियो, तर सानोमा सुकमाया भन्नुहुन्थ्यो रहेछ, अहिले चाहिँ हेमा भनेर चिन्छ।
ए
अब सानोमा चाहिँ सुकमाया फुपूले राखिदिनु भएको नाम
ए हजुरको नाम?
मेरो टेकमाया मगर,
चाहिँ।
ए हजुरको नाम?
टङ्कमाया हो तर
मेरो मेघबहादुर थापा मगर।
दर्शकबिन हेर्नुहोस् त, यहाँ जस यत्रो वर्षपछि पनि भेट्न सक्छ तिनजुरे अनलाइन टिभीको टिमले भनेर यहीँ प्रमाणित भएको छ। जहाँ चाहिँ त्यहाँ धरानको व्यक्तिहरूले भन्ने थियो अरे कहाँ भेट्छ त्यत्रो वर्ष अगाडिको, कसरी भेट्छ भन्ने खालको कुराकानी भएको थियो अरे। एउटा हिसाबले माइमारिसक्नु भएको रहेछ नि त।
अब माया त मारेकै जस्तो, तर सम्झिरहन्थ्यौँ हामीले, भेट्नु पाए हुन्थ्यो भन्थ्यौँ।
भरिभरि त माया पनि मार्दै थियौँ हामी त। हिजो अस्ति 15 दिन अगाडि मात्रै कुरा भएको थियो, हामी आमा छोरी पनि कुरा गऱ्यौँ, कहाँ होला भन्ने सम्झेको थियो। अब अहिले त ठिक छ,
त्यही त, बेला बेलामा ससुराले फोन गरिरहनु
किन रुनु पर्यो, नरुनु।
ठिकै छ त, हो नि। अनि बिचरा यत्रो वर्षपछि भेटघाट हुँदैछ, अब भेटेको पनि छैन, अब भेट्न जाँदैछौँ हामी, नरुनु होइन। तपाईँको उसले भनेको थियो मेरो वंश भेटाइ मात्रै हुन्थ्यो भन्थ्यो क्या, अब वंश नभेटेपछि त कस्तो अप्ठ्यारो होला त्यहाँ, आफै सोच्नु न तपाईँ के होला त्यहाँको परिणाम।
हो त त्यही त, त्यो भएर हामी पनि सुन्ने बित्तिकै
त्यहाँ त छुट्टै छ। अब दसैँ आएको जस्तै लागिरहेछ हामीलाई त।
दसैँ आज मन्दिर पनि आउनुभयो होइन, मन्दिरमा पनि त्यही होइन भेटेको एउटा
सबै खुसीको लागि यस्तो दर्शन गरेर आयौँ हामी त, धेरै खुसी लागेको छ।
जुराइदिनु भयो नि त भगवान्ले।
हो नि। कति वर्ष अगाडि यो त सोच्नु नसकिने, अब खोजेर कहाँ खोज्ने फेरि।
हजुर, त्यो त सुरुमा सुन्दाखेरि नै म त यति मुटु ढुकढुक गरेर हतार थियो, दिदीलाई कल गरेको फुपू भेट्यो दिदी भनेर। अनि त्यो हजुरको भिडियोको लिङ्क पठाइदिएको थिएँ कि मैले, काकाले मलाई पठाउनु भयो।
ए फुपाजु नै 3 वर्ष अगाडि बित्नु भएछ, त्यतिखेर यस्तो भएछ, खोज्ने कुरा भएछ, तर कहाँदेखि खोजौँ अब
हजुर हजुर, कहाँ भन्ने कहाँ खोज्नु जाने।
प्रहरीबाट खोज्दाखेरि त्यत्रो साल अगाडिको
त्यही त नि,
हजुर हजुर,
भेट्दा नि भेट्दैन।
भेट्दैन उहाँहरूलाई त।
अब
अब के उहाँहरूले त के खोजिदिनुहुन्छ र? अब हजुरहरूकै मार्फत त हामीले भेट्यौँ होइन, खुसी लागेको छ।
अन्त अब भुटानदेखि चाहिँ कसरी छुट्टिनु भएछ तपाईँलाई थाहा छ, याद छ अलिअलि?
किन नआउनु छ नि।
कसरी?
भुटानबाट अब त्यतिखेर हल्ला भएको थियो, नेपालीहरू सबै आफ्नै नेपाल पठाउने अरे भनेर।
हजुर हजुर
अनि कम्पनीहरू चाहिँ हामी कम्पनीमा काम गर्थ्यौँ, उहाँहरू अलि छुट्टै हुनुहुन्थ्यो।
हजुर,
अनि हामी चाहिँ जान्छौँ, अब तपाईँहरू आउनु है भनेर आमाले खबर छोडेर आउनुभएको, हामी सबैजना आयौँ।
तपाईँहरू अलिक अगाडि आउनुभयो अरे,
हजुर, हामी आयौँ। अनि उहाँ पछि पछि आउनुभएछ, हामीले छोडेछौँ के। अनि त्यहाँबाट पर्खिनु चाहिँ पर्खेको, आउनु भएन।
पर्खेको हो नि,
एक हप्ता पर्खेको नि
अनि त्यसपछि हामी सरसर हाम्रो गाउँ आयौँ, आउनुभएछ क्यारे, अब थाहा भएन।
उहाँहरू पछाडि आउनुभएछ। त्यहाँ कि उहाँहरू यो धरानको रोड खुन्दै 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 धनकुटा हुँदै गएछ माथि।
हजुर, अनि अब यस्तो भएछ कि फुपूलाई, अब फुपू त त्यतिखेर 2 वर्षै कतिको लिएर जानुभएको अरे उता जाँदाखेरि, बा आमा बाजे बोजूहरू जानु हुँदाखेरि।
गएछ, उहाँहरू चाहिँ घर जानुपर्ने, यतापट्टि चाहिँ आउनुभएछ क्या,
अनि उहाँ सानै, अब हाम्रो गाउँ कहाँ हो भन्ने उहाँलाई थाहा भएन। अनि त्यो भएपछि अब फुपाजुले पनि, फुपाजुलाई त थाहा हुनुपर्ने है, उहाँले पनि घर लानु भएन चाहिँ क्यारे यतातिर लाग्नुभएछ।
ओहो हजुर।
अब काठमाडौँतिर भएको भए त झनै भेट्दैन थियो कि क्या हो है।
झनै भेट्थेन नि,
अब जे होस् यहाँ भएर चाहिँ भेट भयो भनौँ न, यति ढिलो भयो भने।
होइन, काठमाडौँ जाँदाखेरि अब कस्तो मिडियाको पर्थ्यो, यहाँ त जे पनि पूर्व पश्चिम चाहिँ हाम्रो मिडियामा चाहिँ खोजेको लागि हामी नै खोज्छौँ होइन।
गाह्रो हुन्थ्यो काठमाडौँमा।
हजुर हजुर,
अब 100% भेट्छ भने त होइन, र पनि एउटा कहानीले त भेट्दा त रहेछ,
भेट्दो रहेछ। हामीले पनि धेरैको भेटेको देख्यौँ, अनि हाम्रो पनि यसै गरेर भेटाउनु पाए त हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। तर यसरी मिडियामा जाने कहाँ जाने कता जाने, अब हामी जानेनौँ है।
हामीलाई पनि थाहा भएन मिडियामा जानु
थाहा भएन है।
अब यो मिडियाहरू आएको त भर्खर भर्खरै हो नि होइन, त्यति धेरै वर्ष त भएको छैन,
जाने।
2-3 वर्ष भयो
2-3 वर्ष। अनि यति बेलासम्म हामी सोच्दै बस्दै नै गयो।
गयो है। दर्शक बहिनी हेर्नुहोस्, एउटा खुसीको आँसु पनि एउटा मान्छेलाई होइन मनमा छुने खालको हुन्छ। किन भन्दाखेरि तपाईँ हामीले माइमारीको चिजहरूलाई अब भेट्दाखेरि हामी कुनै अजम्बरी एउटा चोला होइन, हामी एकपटक होइन जन्मेपछि मर्नै पर्छ, मृत्यु निश्चित छ। तर पनि हामी जन्मेको अब हुर्केको एउटै एउटा वंश नै हराउँदाखेरिको दुःख भने जसलाई पनि लाग्छ। आज भने त्यत्रो वर्ष अगाडि भुटानदेखि छुटिएर नेपाल आएका तकरिबन 38 वर्षमा 39 वर्ष भएछ। अनि यसरी भेट्दाखेरि उहाँहरूलाई एकदम खुसीको आँसु पनि आइरहेछ। र म मम्मीसँग अलिकति कुराकानी जोड्छु। सानोमा 11 वर्षतिर भेट हुँदाखेरि तपाईँहरूको कस्तो कस्तो कुराहरू हुन्थ्यो याद छ अलिअलि?
त्यो कुरा बहिनीहरूसँग त छैन, अब काका भाउजूहरूसँग चाहिँ हुन्थ्यो धेरै।
होइन, शिवमाया अस्ति तपाईँको शिवमाया थापामा, शिवमाया थापा
हजुर शिवमाया भन्नु
जन्तरी फुपू क्या, हामीले
ए के
जन्तरी फुपू
जन्तरी भनेर
त्यही त बहिनी हो नि त मेरो। अनि त्यतिखेर त हामी केटाकेटीमा के के भन्यो भन्यो बिर्सिसकेँ सर।
खेलेको याद छ?
खेल्या खेल्या त अलिअलि मात्रै याद छ, त्यही पनि अलि टाढो टाढै बस्थ्यौँ नि त।
के के खेलेको याद छ तपाईँलाई?
के खेल्या त खै त्यति खेल्या नि याद छैन। त्यो दसैँमा एकचोटि
भाँडाकुटी खेल्यो होला।
सिन्का लुकाइ त खेल्नु भएन?
जान्थ्यौँ, दसैँमा जान्थ्यौँ, त्यो एकछिन भेट हुन्थ्यो, फर्केर आइहाल्थ्यौँ।
याद चाहिँ छ जेस।
छ याद त छ, कान्छी बहिनीको त छ, कान्छी त झन् जन्तरी त ठुलो थियो नि त।
त्यही त 55 वर्षपछि आज तपाईँहरू बोल्दै हुनुहुन्छ।
हजुर
अब उहाँ पनि बुढेसकाल लागेछ।
हजुर हजुर।
अलि छिट्टै चाहिँ जाउँ बरु।
अलिक छिटो जाउँ। काटेँ तपाईँको फोनै काटेँ
अनि है
हजुर, मेरो त फर्स्टचोटि मैले कल गर्दा काटिदिनु भयो, पछि चाहिँ बिजीको बिजी देखायो, यता कुरा भएछ कि।
हो र?
मेरो छोराले नि गरेको काट्यो कि। अनि अब उहाँहरूको त धेरै कल आउँछ अरे, अनि बिजी हुन्छ अरे, अब कल लाग्नु निकै समय टाइम लाग्छ अरे भन्यो भने चाहिँ लाग्छ, हजुर हजुर
होइन, मेरो विधि ऊ हेर्नु न, लाग्नु चाहिँ लाग्छ, उठ्छ, उठ्नु चाहिँ, तर हाम्रो समय लाग्छ फोन उठ्न।
समय लाग्छ अरे भनेको सुनेको थिएँ। त्यही भएर लु अहिले नगरौँ, अब भरे फेरि गरौँला, ट्राई मारौँला भनेर राति भयो, उहाँहरू नै सुत्नुभयो होला, त्यही भएर नउठाएको होला, नलाग्यो होला पनि भने छोरालाई।
मैले त राति नै गरेँ नि।
अनि त्यतिकै काटिदियो छोराले। अनि यतैबाट काटेको थियो, काट्नु त यसले गर्दाखेरि जस्तै काटेको थियो। अनि लु अहिले सुतिसक्नु भयो होला, त्यही भएर लागेन, होस् अब भोलि बिहान कुरा गरौँ भने हामी त राति 12 बजीसम्म बस्यौँ यताउता, हामी दिदीबहिनीहरू दाजुभाइहरू जम्मै फोनबाट आफन्तहरूबाट सबै कुरा गऱ्यौँ।
सबैलाई भनेको नि,
लु यस्तो भेट्यो रे भेट्यो भोलिपल्ट
म त यिनीहरू सुतेको
पहाडमा फुपूलाई पनि भने, अन्तरी फुपूलाई, उहाँको दिदी भन्नुभएको थियो नि, उता दाँतेमा बिहा गरेको भनेर भिडियोमा भन्नुभएको छ नि, उहाँ फुपूलाई नि खबर गरिदिइसक्यो,
पाहाडमा पनि फुपूलाई भन्यौँ, फेरि माइला
फुपूलाई के भन्यो?
जन्तरी फुपू भेटायो भनेर।
अनि के भन्यो?
कहाँ भेट्यो भने धरानमा हुनुहुँदो रहेछ, के अरे के देवेन्द्र लिम्बू भन्ने उसमा हेर्नुहोस्, त्यहाँनिर भिडियो हाल्नु भएको रहेछ, सिन्धुली काकाले भन्नुभयो मलाई, अनि हेरेको हो रहेछ, हाम्रै फुपू हो भनेर भने। अनि त्यहाँबाट अनि खुसी हुनुहुन्छ, लिएर आइज है
उहाँ नि खुसी हुनुहुन्छ?
उहाँ लिएर आउनु यहाँ भनेर।
भन्नुभएको छ। उहाँ चाहिँ अस्ति लडेर खुट्टा फ्र्याक्चर भएको छ कि, अनि राम्रो निको भएको छैन अरे, अनि आउनु भएन।
साँच्चै 7 बहिनीमा कति बहिनी चाहिँ छन् अब?
अब छ बहिनी चाहिँ हाम्रो हिसाबमा
छ बहिनी छ होला भन्छ हामी,
कान्छी पनि छ भने त छ भने माइली त हो नि।
विचारमा छ बहिनी चाहिँ जिउँदै छौँ।
अरू के के भयो थाहा भएन नि त।
एक बहिनी माइली बहिनी माइली फुपू चाहिँ बितिसक्नु भयो।
ए, अरू बहिनी चाहिँ कहाँ छन् त अब?
अरू अब दुई बहिनी, एकजना सिक्किममा, एकजना कालिम्पोङमा, अनि दुई बहिनी साइली र कान्छी चाहिँ बम जिल्ला भन्ने उता नागाल्यान्ड साइडपट्टि के,
बम जिल्ला,
अनि उहाँहरूसित सम्पर्क छ कि छैन?
धेरै टाढो छैन हाम्रो। त्यो कान्छी फुपू पनि बिहे गरेर गएदेखिबाट भेटै भएको छैन।
सिक्किमको चाहिँ छ
सिक्किमको चाहिँ छ अरे, त्यो अब छ अरे, अब अहिले चाहिँ हालचाल चाहिँ छैन।
अनि सिक्किममा चाहिँ कुन हो?
होइन? फोन
ठुली र काइली फुपू सिक्किममा
कालिम्पोङ र दार्जिलिङ हौ,
अँ
होइन, सिक्किममा काइली फुपू थाहा छैन, हामी त फुपू नै देखेको छैन हामीले, मेन कुरो फुपू नै
काइलीको नाम के पो? ए देखेकै छैन।
ए देखेको छैन, देखेको छैन।
देखेको छैन। काइली फुपू र साइली फुपू चाहिँ हामीले
अनि
ठुल्दिदी पनि
देखेको छैन।
फोन नम्बर चाहिँ कोसँग छ त्यो?
सिक्किमको फुपूहरूको चाहिँ कान्छी फुपू, साइली फुपू, काइली फुपूको चाहिँ हामीसँग नम्बर पनि छैन, कन्ट्याक्ट पनि छैन।
अनुहार पनि देखेको छैन हामीले जन्मेदेखि। साइली र काइलीको चाहिँ अनुहारै देखेको छैन हामीले, छ अरे सुने मात्रै हो।
त्यसो भने यो भिडियो भाइरल भयो भने पक्कै पनि
सायद हेर्नुहुन्छ होला, हेर्नुभयो भने होइन।
सिक्किमतिर कालेबुङतिर होइन, त्यहाँबाट नै फोन आउन सक्छ होला।
कालिम्पोङको ठुली फुपू त बुवा आमाहरू आउँदा त एकचोटि कि दुईचोटि आइसक्नु भएको है।
आउनु भएको छ एकचोटि काठमाडौँ। ठुल्दिदी त आउनुभयो।
ठुली फुपूको नम्बर चाहिँ मसँग छ के?
छ?
योसँग छ, तर
छ।
ए, सुनाउनु भयो कि भएन?
अचेल भोलि खासै कन्ट्याक्ट
म सुनाउँछु भरे,
छैन सुनाएको, यहीँबाट
फोनै लाग्दैन।
मै सुनाइदिन्छु।
सुन्नु पर्छ।
युट्युब हेर्नुभयो भने सायद है।
अब 38 वर्षमा अनि यसो दिदीबहिनीको भेट होस् न त फोनमै भए पनि।
त्यही त,
हो त्यही त हो नि, हो नि हो।
अब त्यत्रो अब दार्जिलिङ होइन
हामीलाई नि भेटाइदिनु पाए धेरै खुसी हुन्थ्यो भन्ने चाहिँ छ।
हो नि। त यहाँ सबैभन्दा पहिला उहाँले कल गर्नुभएको थियो मलाई सुरुमा, भिडियो हेर्ने नै उहाँ हो। भिडियो हेरिसकेपछि सबैलाई बाँडिदिनु भएछ यसो तरकारी जस्तो, धेरै दिदीबहिनी भएपछि यसै त तरकारी जस्तो ठ्याक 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 बाँडिदिनु भयो होइन।
हजुर।
एकदम धन्यवाद छ तपाईँलाई होइन, हाम्रो भिडियो हेर्नुभयो।
हवस् हजुर।
तपाईँलाई कस्तो लागिरहेछ यो विषयमा?
मलाई त रमाइलो लागेको छ नि हजुर।
हजुर
अब मेरो पनि त आफ्नो दिदी नै पर्ने हो, अनि रमाइलो छ नि।
हजुर। त्यस्तो तपाईँलाई यत्रो वर्षमा भेट हुन्छ भने तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो यसो?
मलाई त कहाँ झन् दिदी देखेको होइन, मैले
हो र?
त देखेकै छैन। मैले त दाजुले यसो कुरा गरेको,
काकाले हामीलाई सुनाउनु भयो, ल काकालाई पनि एउटा खाता।
काकाले सम्मान ल, किनभने
नमस्ते।
म त दाजुले अलिअलि यसो कुरा गर्थ्यो, अनि त्यो कुराको अनुसारले मात्रै मैले त याद गरेर अनि भनिदिएको हो।
अब भिडियो लगाएको 4 दिनमा नि फोन आउँदाखेरि कि भिडियो पो हेरेन कि जस्तो नै लाग्यो कि हामीलाई चाहिँ।
हजुर।
अनि
हामीतिर त आइपुगेकै रहेनछ भिडियो त।
तर हेर्नु चाहिँ हेर्नुहुन्थ्यो होला नि पछि पछि पनि।
आइपुगेको थिएँ।
हेर्छौँ नि, किन नहेर्नु।
म त 11 बजीसम्म त डेली म त झन्।
हजुरको त्यो कता कता नाचेर हाल्नु भएकोहरू हेरेको थियौँ हामीले, अनि अरू अरू याद चाहिँ छैन है, थुप्रै भिडियोहरू हेऱ्यौँ।
मैले त भुटानको भनेर त मेरो कथा भन्ने पनि भुटानको आयो कि सुनिहाल्थ्यो, केही खबर सुन्छ कि भनेर मेरो कथा मेरो गीत भन्ने त्यो आउँछ नि, हो
अनि थुप्रैको हेऱ्यो क्या हामीले।
मैले शीर्षकमै भुटान लेखेको थिएँ नि त।
त्यस्तो। हजुर, अनि भुटानको भनेपछि मैले हर भिडियो हेर्थेँ कि, अनि तर यो आफ्नै फुपूको चाहिँ केमा छलियो कि हेर्नै पाएन।
म झन् 24 घन्टा युट्युब हेर्ने मान्छे, मै चाहिँ छुटेर बसिरहेको रहेछ युट्युब हेर्ने।
त्यतिखेर पनि युट्युब हेर्ने मान्छे।
ल त्यसरी अब भेट्नको लागि हामी जाँदैछौँ। दर्शक पनि हामीलाई फलो गर्दै गर्नुहोला, किनभने अब यत्रो वर्षमा उहाँहरूको खुसीको कुराहरू बाँडिनेछ एक आपसमा, र यत्रो वर्ष पनि भेट्न सकिन्छ है भनेर उहाँहरूले अझै पनि विश्वास त्यति राम्रो पनि गर्न सक्नु भएको छैन। र पनि भेटिसकेपछि अब के हुन्छ त्यहाँनिर जाउँ होइन, साँच्चैकै उहाँहरूकै फुपू हो त होइन भन्ने खालको कुरामा हामी यो हाम्रो अनलाइन टिभी, हाम्रो चाहिँ तिनजुरे अनलाइन टिभी, विभिन्न अनलाइन टिभीलाई फलो गर्दै गर्नुहोला। हामी त्यहाँ जाँदैछौँ।